आमामा यहाँ उपङ्गी भारी चास्न लाछौँ है। आचु के यिनको पारा हेर्नु त यहाँ हेरम रम डाला काट्न आएको। यता त ऐसालो खाने बाटोहरू त धेरै पो भेट्यौँ त। कति धेरै पाक्या हो ऐस्यालु आमामा। तर म चाहिँ यता पसिनाले चाहिँ ऐस्यालु खान पनि सकिया छैन क्या। तिमीहरूले खाऊ। तिन चाहिँ एक्लै बादर परेछन् है, एक्लै खान लाछन्। यता चाहिँ दुईटा परेछन् बगाल। मेरो हालत भने यहाँ कस्तो छ पसिना, हे भगवान्। कस्तो छ, मोहलो छ, कति मोहलो छ। अलि धेरै खाऊ के, यतैतिर चाहिँ काटौँ। म चाहिँ पसिना पो ओभाउँछु। चारजना मध्ये मलाई मात्रै
पहिला आता ताजा डाला कम कत्रा ओजुरुमा मार्न।
धेरै आछ पसिना। आजकल नि त्यो फुलहरू न सिद्धियाबाट टिपेर लग्ने थियौँ नि, त्यो कोइरा लाएको के भन्छन् रे अचार खाने। तर किसिम गप्छ नि यो काँडा त, उल्टियाबाट कि कटाबाट गप्छ नि।
आउ आयो कता थासुन कता आएर थासुन झापी खाइन त।
सापी यसको काँडा नुनले निकाल्ने हुन्छ, म थाहा पान्न त। सुरु हुन लाग्छ डाला काट्न, यिनी निस्किन लाग्छन् है।
म कहाँ निकाल्ने
म बड्डीले चाहिँ म खेर्छु, तिमीहरूले चाहिँ ऊ बना।
अप्ठ्यारो पनि त अप्ठ्यारो मालुम त मार।
त्यो अप्ठ्यारो त्यो डाला त तल खसाल्ने हुन्न, त्यो त झ्याम झ्याम काटेर यतातिर फाल्ने हुन्छ नि।
झ्याम झ्याम तल फाल्ने हो।
ल ल राम्रोसँग निस्किनु है, अप्ठ्यारो पो छ नि। त्यो गाडा लिएको भए हुने के, त्यो हँस्या। आज त मैले मेरो गाडा पनि लिइनँ त। ल हामी रुख चढ्न नसक्नेहरूको अवस्था चाहिँ यस्तो छ है, के भन्छन् रे भुइँबाट काट्ने। ल तल त्यस्तोमा कसरी खेर्ने हो, तल स्याउलै स्याउला छ के त्यहाँ। त अप्ठ्यारोमा अलि राम्रोसँग काटे है, यतातिर ढल्काइदियो, यतातिर मैले तानिदिन्छु। ओहो हो कति राम्रो ऐसाल म पनि खानु पऱ्यो कि यतातिर। आमामा आचु कस्तो कसरी तान्छ कि यो ऐसेलोले भने। ल तिमीहरू सबै मभन्दा कान्छो, सबैजनाले डाला काट्दै गर, मैले छेमल्छु। मेरो घाँटी नि सुकिसक्यो, मैले ऐस्यालो खान्छु अनि मैले खेर्छु। मेरो कपडा नि च्यातियो। यस्तो छ ऐस्यालो भनेपछि यति राम्रो छ क्या। सबैजनाले यस्तो अप्ठ्यारोमा काट्न लाछन्, म भने यिनीहरूलाई डिस्टर्बै डिस्टर्ब कतिखेर छेमल्ने हो। तलतिर बहिनीले छेमल्न लाछन् के। के भयो ठु,
घुम्न अड्डिसो
अहिले लास्टमा झर्छ क्या, टेन्सन नमान्नु। मैले अहिले एकैछिन छेमल दिन्छु नि त, होइन? खतरा छु म छेमल्नेमा भन्ने के। अझ अब जान्छु म। आमामा यहाँ उपङ्गी भारी चास्न लाछौँ है। यिनी चलाक मान्छेले बिन्न लाछन् के सानो सानो मुठा। यहाँ हेरौँ त जिताउँछ रे, हामीभन्दा कान्छो तराउने मान्छेले। अब यहाँ हेर्नु त, हेर्नु त यिनको पारा हेर्नु त, यहाँ हेरम रम रम। ओहो अनि हामीलाई गुरुङको हुन्न। हाँ छ मुठा पुग्यो।
उयो
हैरो अहिले जति जे जे बच्छ त्यही त्यही लाने। तिन मुठा हालिरहेको छु। आयो
सबै बुढामा मात्र
फस्तको मुठा। ल मेरो चाहिँ अलि सानो पिउला परेछ, मलाई ठिकै भयो कि अलि हलुङ्गो हुन्छ। कसले लग्ने हो, कसले लग्ने हो, तिनवटा भेल्या छ,
नि लाग्ने।
यिनले त लग्दैनन् रे।
अप्ठ्यारो हान्न र
लग्ने हामी तिनजना होला होइन।
सबभन्दा सानो भारीमै
सानो तिम्रो हो, यो सानो मुखा दिने हो र होइन कि मेरो पनि त्यस्तै छ
दुधिला छ यो, दुधिला दुधिला भएन यस्तो भयो।
नि। पहिला तिम्रो भैँसीको दुध त आउला पिरो लाग्छ।
मारौँ मारौँ मेलो भने झिचोरो जे नि।
गइलम लानु एक घन्टा न।
जान्छन् त। हेरो कमर्न क्या त्यस्तोमा जाने बेला कस्तो भयो होला नि। यस्तो छ यता यस्तो अप्ठ्यारोमा यस्तो पनि किन छोड्ने र, यस्तो पनि सबै लग्ने। ल यो लाटाको ढुटी जस्तो के गर्न उनको ढेल्या लौ।
बनाइदिङ चिसा।
पारियो उनको त ठुलो जिताइरस् कि
यो होला तिम्रो, यो होला नि।
जिताउँछ भन्दा यो त गुरु
हमारो
मेरो त यो हो
ताकि रंग नै।
रहेछ त्यो। हामी चाहिँ साथीहरू फाइनली हुनु लाग्छ। अब चाहिँ भारी सारी बाँधेर पनि घरतिर जानु लाग्छौँ। कति 12 बजीतिर त पुग्छौँ होला सायद। अब सबैले छ छ मुठा बाँधेको होइन। अब कसैको भारी ठुलो भयो होला, कसैको सानो भयो होला। अब एउटा हातले बाँधेको मुठा त कोही ठुलो सानो हुन्छ नि। आज त चार चारजनाले एउटैमा काटेको होइन, अनि मुठा बाँधेको ठिक ठिकै छ। योले पनि जिताउँछ होला आजकलको पलाउ डालाले। अब चाहिँ हामीहरू चाहिँ लाग्छौँ। अब मेरो स्वेटर कहाँ फालेको छु मैले? स्वेटर फालेको छु कहाँ? मेरो खुप्चा पनि फालिदिनु बहिनी यतातिर।
अयो
तलको सानो पो मेरो त।
भाउजू त्यहाँ हँस्यो थियो।
हाम्रो हँस्याहरू कहाँ कहाँ गयो नि? मेरो हँस्या पनि खोजिदिनु त, कहाँ कहाँ गयो
कस्तो हँस्यो?
मेरो? त्यो मेरो हो।
हजुर खै
हँस्या कहाँ कहाँ गयो नि फेरि रला र।
भेटको भएन हजुरको त्यहाँको होला नि त।
भोलि आउने छैनौँ, भोलि हाम्रो पुण्य छ। भोलि त हामीले भात मासु खाँदा खाँदा ठिकै हुन्छ। अब रह्यो रे अरू कोही मान्छेले लगिदिला भन्ने हो, नत्र पर्चिनी कर्चिनी आए पनि हुन्छ।
मासु खाने नि
मासु खाने नि भालेहरू ठुल्ठुला छैनन्, के को मासु खाने हो? बक्कै पो छ यहाँ त।
हारो मानु म छ चिले चिकन कता बक्को छ।
ए हार मानु पो छ।
गामा जासी
मेरो स्वेटर नि फालिदिनु त नानी, कहाँ गयो? के त्यहाँ तपाईँको भारीले त चाप्दिनँ। स्याबास। आउने बेला है सबैले आफ्नो आफ्नो कपडा सम्हाल्ने, आउने बेला जाडोले ल्याउने, जाने बेला हो र के हो के हो यस्तो। मैले चाहिँ यता बोकिसकेँ, उतातिर नि सबैजना बोक्ने तयारीमा छन्। अब चाहिँ लाग्छौँ बोक्नु बोक्नु छिट जाउँ, बोक्नु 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 ल ल ल ल।
ए आम्माको
ए तिम्रो भारी त झन् दुई कापाला भयो कि के हो त्यो?
मेरो होला के
ल
कति लामो लामो
तिमीले त ल ल ल ल ल पल्ट्यो के पल्ट्यो के भारी? ए सक्यो तलपट्ट जाला।
के
जितान्छ त सानो सानो मुठा पो बिनेर लग्नुहुन्थ्यो र के भयो र त्यस्तो? यहाँ डालाको धुवाले के
नाम्रो नाम्रो
झन्डै यत्रो ढिकोमा खस्नुभयो कि त्यहाँ नानी चाहिँ। अलि तल अलि सजिलो बाटोमा गएर नाम्लो छोतो बनाउनु है, लामो भयो छ के नाम्लो।
जाने
एकातिर लर्किन्छ झाङ्ग्या। जान अलि राम्रो ठाउँमा ऊ बनाउनु है, छोतो बनाउनु है, नाम्लो तल ओर्लामा झन् ऊ हुन्छ। यिनको नि फेक्या छ कि के हो? ल
दुकान तर
त्यो के बनाएर बाने हुन् र यिनले फेरि त्यस्तो यतातिर फर्क्यौ त माथिको त खस्न लाग्यो। ए
उना माथि गएको बान्दिनु है।
बान्दिनु कतिखेर त यहाँ मेरो थापालाई पात्तियो गाने
अघि अदिन्छ अदिन के भइहाल्छ पो।
कहाँ अड्डिला त्यस्तो तल त्यस्तो अप्ठ्यारोमा जाने।
एउटा मुठा उनीहरू माथि गएको
जम्मै फाल अनि बान्ने उसो भए नन्दले नि त्यति राखेर ऊ बनाउनु छोतो बनाउनु नाम्लो। ल फेरि भागरी बिग्रेर बोक्न साथै तल जाँदा कतिपटक बिग्र्ने हो। म त एकपटक बाने भने त बान्ने हुन्न के खासै।
ए मेरो हात यति रहेछ त।
अब भएन, म पनि यति राखेर बिर्सिनु पऱ्यो नि। यो चालामाला ठिक देखेन। आयो धे दुईटा मुठा मात्र माथि गयो छ, त्यसैको ठ्याक्कै झ्याप झ्यापैमा राख्दो। फेरि यहाँ कुरा गर्दै बोल्दै गरेका छौँ, दिदीहरू त यस्तो पो भन्नुभयो भनेर मन नदुखायो नि फेरि नि। मन दुखायो भने फेरि गाह्रो होला गाने।
त्यो बनाएको
हामीले यहाँ यस्तो गर्दै ऊ गर्दै भिडियो बनाउँदै गरेको, फेरि बिचरा बहिनीको मन दुख्यो भने के गर्ने के, गाह्रो छ यता।
धेरै छ यहाँ बनाउनु।
पछि यतातिर बहिनीहरूले ऐसेलो खान लाग्छन्। अब आऊ अलिअलि खाजा खाऊँ अनि भारी बानौँ अनि हिँडिहालौँ। अब एकै ठाउँमा यति धेरै डाला राख्ने भए त 10 दिन त खान्छन् होला है। तर के गर्नु, एकन भारी लग्नु पर्ने हुन्छ। अब आउनु आउनु, भोक मेटियो ऐस्यालो खाएर अब जाऊँ। कति खट्या छ मलाई पनि एउटा दुईटा गेडा ल्याइदिनु हो कुन्जा। ओ त्यति बाटो फाल्दा कहाँ हुन्छ रौ, आएन के को आउला रे। भोकले आधा भुँडी छिस्न लाग्यो रे यता ऐस्यालो खाइ खाएर अब पेट भर्न लाग्छ रे। छिटो आउनु यहाँ खाजा खाम, खाजा पनि खान लाग्छ। अलि 2-3 वाना भित्र लिएको भए नि हुने थियो नि। कस्तो भोक लाग्यो क्या, यतिका धेरै काट्दा काट्दा त मान्छे नै थाकिने भयो, भोक नै लाग्ने भयो। अझ घर कतिखेर पुग्ने हो, 2 घन्टा फिक्सै लाग्ला। त्यही चिसो खाना तोक्ने होला होइन। फोन आयो
लिन आइदिन नि
तिम्रो बड्डाले सम्झ्यो भने के हो
हामी त कसले लिन आइदिने
होला, हुन पनि सक्छ। कसरी थाहा पाऊँ देवर हो भनेर, साँच्चीकै देवर रहेछन् नि।
के हो नि खाजा
खाजा सकियो के, खाऊ कि खान छिटो
मलाई खान खान
जान जानेको खान्न थराएर खाऊ है तिमी दुइटाले। लौ ऐसेलो खाना नि भएन, खाजा खाना नि भएन, ए भोकले पनि कति सटा हो
अलिकति
क्या। अब आइस त रोटी बनाएर ल्याउने पो, एक बोतल जाँड बोकेर आउने के रक्सी। किन भोक लाग्छ र नि।
यो चाहिँ ओएर मारम छोकरा।
खान्नन् त यिनले त,
कहिले बेला
सक्दैनन् यिनी त।
खान लाग्यो भने तिम्रो पछि
हिँड्नु क्या, तल न बाटो भए पनि म अगाडि जान्छु है, तल बाटो भए पनि म अगाडि जान्छु क्या। जानु जानु, जानु जानु। ल यस्तो जोसिलो हुनुपर्छ क्या मान्छे भएर होइन। म पनि आएँ अब। ल साथीहरू, अब हामी जानु लाग्यौँ। अब चाहिँ घर गएर नै हुन्छ हाम्रो भेट चाहिँ। कस्तो जङ्गल छ कि पुरै बौडला बौडले। पसिनाको हालत यहाँ कस्तो भएको छ। बल्ल बल्ल आधा बाटो आएको यहाँ। हे भगवान्, यस्तो भयो भने त मान्छे स्याहोर फिक्स मरिन्छ भाइ।
अनि आइन त अनि।
चास्छौ कि के गर्छौ? यहाँलाई चाहिँ पानी तिर्खा लागेको रे। पसिना हेर्नु न मेरो यहाँ कस्तो पानी खान डुगर्न लाग्छन् बिचरा, डालाको भारी बोकेर यता पानी तिर्खा लगाइदियो भारीले। ल मुख पो धुन लाग्यो त यिनले त, के अचम्म रौ।
थोप्ची रन्जी अब अहिले देखिन्न। यत्रो नि मेरो मुखभरि यस्तै पसिना आएको छ। अलिअलि रोगहरू जाओस् भन्छन् क्या र, त्यही के रोग घुस्छ थाहा छैन। पसिना चाहिँ बबाल आएको छ, बबाल। आज पनि पापी सहरमा बबाल भो बबाल भो बबाल भो भने जस्तो एकदम बबाल आएको छ कि पसिना। फर्के अब। बाटो पनि कस्तो छ भने क्या फेरि ढुङ्गा ढुङ्गा मात्रै भएको बाटो। दुई पटक बाँध्ने भयो भारी, घर पुग्दासम्म कति पटक बाँध्ने हुन्छ?
तीन पटक चिरो आउँछ।
तीन पटक नि योसम्म। अब तपाईँले त बाँध्नु हुन्छ कि त्यही डाला लामो भएर त्यस्तो देखिया हो, बाँध्नु पर्दैन के। अब घरतिर साथीहरू यतातिर भारीले जिताएर हैरान भयो।